संविधान त संसद पुनर्स्थापना हुन्छ, हामीलाई पनि थाहा छ नि, होइन? संविधानको धारा 61 ले राष्ट्रपतिलाई सरकार बनाउने अधिकार दिया होइन, 61 धारा प्रयोग गरेर चाहिँ सरकार बन्ने अवस्था त होइन एउटा। अर्को संसद विघटन गर्नलाई होइन, संविधानका धारा 76 का 1 देखि 7 सम्मको सरकार बनेन भने मात्रै धारा 85 को 5 वर्षीय कार्यकाल मिचेर संसद विघटन हुन्छ।
नेपालको संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री मान्छ कि मान्दैन? संविधानले।
होइन, संविधान त उहाँ संविधान अन्तर्गत प्रधानमन्त्री भएको होइन, सुशीला कार्कीले मिल्दैन भनेको छ त। त्यसकारण आफू चाहिँ संविधानभन्दा बाहिरबाट आएर जेनजीको माग सम्बोधन गर्नको लागि प्रधानमन्त्री बन्ने, अनि त्यही जेनजी पक्षको माग सम्बोधन नगरेपछि उहाँहरूलाई कसले चिन्छ त? यही संविधान अन्तर्गत बन्ने, यही संविधानको शपथ खाने, अनि भोलि चाहिँ अदालतले आदेश दियो भने उहाँले मान्ने कि नमान्ने त? गम्भीर प्रश्न त्यहाँ उठ्छ नि त। संविधानको ट्र्याकबाट हेऱ्यो भने संसद पुनर्स्थापना हुन्छ होइन।
चिरपरिचित व्यक्तित्व अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर झन्डै एक महिना हुन लाग्यो होइन, जुन खालको एउटा परिस्थिति आयो त्यस पछाडि अलिकति सङ्लिएर जाला कि अथवा जुन खालको अन्यल थियो हट्छ कि भन्ने जस्तो त फेरि त्यस्तो पनि देखिँदैन। निर्वाचनको मिति तोकिएको छ, प्रोपर ठ्याक्कै हुन्छ कि हुँदैन भन्न पनि सकिएन।
हो,
तर जुन कोर्स लिन पर्थ्यो एउटा सहज कोर्सतिर राजनीति जसरी अगाडि बढ्ला भन्ने अपेक्षा गरिएको थियो त्यस्तो भइरहेछ र अहिले सरले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अहिले चाहिँ यो राजनीतिक अस्थिरता चाहिँ निर्क्योलमा पुगेको छैन र यो पुग्ने अवस्था पनि छैन।
हजुर
एउटा के छ भन्दा हेर्नुहोस्, अब यो सरकार अहिले भएको सुशीला कार्की नेतृत्वको सरकारले यही संविधान अन्तर्गत टेकेर निर्वाचन भनेर राष्ट्रपतिदेखि दलहरूको सहमतिमा निर्वाचन गराउन खोजिराखेको छ र त्यो निर्वाचन गरेपछि एउटा त्यो संविधानदेखि सबै व्यवस्था ट्र्याकमा आउँछ भन्ने यो सरकारको पनि सोच छ र दलहरूको पनि सोच छ।
हजुर हजुर
तर परिस्थिति चाहिँ त्यस्तो छैन, किनभने यति यो निर्वाचन केही अगाडि भएर यो व्यवस्था ट्र्याकमा लाउनुको लागि यो आन्दोलन उठान भएर यहाँसम्म पुगेको थिएन। आन्दोलन स्वभावैले के हुन्छ भन्दा एउटा विषयवस्तु लिएर उठ्छ, त्यो आन्दोलन बढ्दै गएपछि त्यसका डिमान्डहरू थपिन्छन् होइन। त्यसमा चाहिँ अब यसमा एउटा गलत चाहिँ कहाँ छ भयो भन्दा न यो पुरा जेनजी पक्षको जित जसरी सम्झौता भयो होइन, न चाहिँ अब संविधान बचाउने अथवा दलहरूको होइन यो व्यवस्था प्रति चाहिँ टिकाउ भएर संविधानको अपनत्व लिएर टिकाउने दुइटै अवस्था रहेन। किनभने संविधान प्रधानमन्त्री नियुक्तिदेखि राष्ट्रपतिले संसद विघटन गर्दा त्यहाँ कुल्चिसकेका छ, संविधानका प्रावधान मिचिसकेका छ। अब यो सरकार भन्छ फेरि संविधानको ट्र्याकमा हामी जान्छौँ होइन। अब त्यो भने एउटा चुनाव हो, चुनाव भएपछि यो सरकारले चाहिँ हस्तान्तरण गर्यो निर्वाचनपछि सरकार भनेदेखि त्यो ट्र्याकमा जान्छ। त्यो ट्र्याकमा जानु अगाडिका समस्या के के छ भन्दा नम्बर 1, जेनजी पक्षको माग चाहिँ पुरै सम्बोधन भइसकेको छैन र त्यो हुने अवस्था यही संविधानमा टेकेर छैन। मैले त्यो कतिपय अगाडिदेखि तपाईँको मिडियामा पनि भने, धेरै मिडियामा भनेको छु। यही संविधान टेकेर चाहिँ सबै जेनजी पक्षका माग भने दुईवटा हेर्नुहोस्, प्रत्यक्ष कार्यकारीदेखि लिएर तपाईँको समानुपातिक निर्वाचन प्रणाली, प्रदेश संरचना खारेज लगायत आम जनताले पनि उठाएका कुरा सम्बोधन हुँदैन। त्यो अस्ति त
संविधान हेर्दा त्यो हुँदैन हो। यहाँनिर नि
हजुर
अस्ति तपाईँले सुन्नुभयो प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो होइन।
हो हो
प्रधानमन्त्रीले भनेको कुरा नै त सरकारको स्पिरिट, सरकार के गर्न खोज्दैछ अथवा सरकारले खोजेको के भन्ने कुरा त्यहाँ देखिन्छ। उहाँले प्रष्ट रूपमा फागुन 21 गते निर्वाचन गर्ने र जननिर्वाचित अब जे हुन्छ त्यो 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 सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गर्छु र संविधान संशोधन गर्न पर्ने हो भने अगाडि हुँदैन है।
हो हो
संविधान संशोधन गर्ने हो भने त्यो चुनाव पछाडि जस्तो संसद बन्छ त्यहाँ छलफल गर्नु र के के गर्ने हो त्यस पछाडि गर्नु। अझ सिधा भाषामा भन्नुपर्दाखेरि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको हो भने निर्वाचन गर्नु पहिला, गरिसके पछाडि त्यो संसदमा छलफल गरेर त्यसले संविधान संशोधन गर्यो भने त्यस पछाडि गर्नु भन्ने कुरा सरकारको छ।
हो हो
अनि कुरो त मिलेन नि त यहाँनिर। फेरि उनीहरूलाई अगाडि नै चाहिएको छ।
हो ए
उयो भोकाएकोले भन्छ डाँडावारी खाउँ, भोक नभएकोले पारी खाउँ भन्छ अरे भने जस्तो भयो नि त कुरा यहाँ।
हो तपाईँले भने जस्तै के छ भन्दा जेनजी भन्दा पनि हेर्नुहोस्, जेनजीको मात्रै 23 गतेको आन्दोलनको कारण पनि यो परिवर्तन सम्भव थिएन। 24 गते जसरी यो परिवर्तन त हेर्नुहोस्, पहिला राजाको कारण राजतन्त्र गयो जस्तै ओलीको कारण ओली प्रधानमन्त्रीबाट गएको हो, संसद छोडेर जान पर्ने भएको संसद होइन विघटन हुनेसम्म अवस्था त प्रधानमन्त्रीकै कारण सरकारकै कारण आएको हो तत्कालीन।
हो
अब अहिलेको सरकारको कारण होइन पनि के भने चुनाव नहुने अवस्था आउँछ। उनीहरू चुनाव गर्न चाहन्छन्, अब उनीहरूले चाहेर मात्रै त सबै कुरा हुन्न, प्रधानमन्त्री गृहमन्त्री लगायत सरकारले चाहेर मात्रै त हुँदैन। सरकारले मात्रै चाहन्थ्यो भने त अघिल्लो केपी शर्मा ओली त 84सम्म सुरक्षित हुनुहुन्थ्यो होइन, सुरक्षित हुनुहुन्थ्यो।
सुरक्षित हुनुहुन्थ्यो।
कुनै कानुनले कुनै व्यवस्थाले उहाँ जाने अवस्था त थिएन, तर जनताको आन्दोलनले त उहाँ भागेरै जानुपर्ने अवस्था आयो। भनेपछि अहिलेको सरकारलाई पनि सबै जेनजी पक्षका अथवा आम नेपाली जनताको पनि एउटा माग छ अहिले दलहरू एकदम निरङ्कुश भए र बुढा नेताहरू, शीर्ष नेताहरू यिनीहरू चाहिँ एउटा दलीय सिस्टममा उनीहरूकै हालिमुहाली भयो, त्यो दलबाट उनीहरू हटेनन्, फेरि सत्तामा उनीहरू नै आए, 3 चोटि 4 चोटि 5 चोटिसम्म उनीहरू नै प्रधानमन्त्री भए भन्ने एउटा आक्रोश जुन जनतामा छ। जनताको चाहिँ मत भने चाहिँ त्यो एउटा ब्यालेटबाट मतदानमा व्यक्त हुन्छ, अर्को आन्दोलन मार्फत सडकमै व्यक्त हुन्छ। जनताको मत भने चाहिँ एउटा मतदानबाट मात्रै आउँदैन नि, अहिले त सडकमा जनताको मत पोख्यो। यो कुरालाई अहिले पनि नेतृत्व स्वीकार्न तयार छैनन्, उनीहरू नेतृत्व हस्तान्तरण गरेर छोड्न तयार छैनन्, तर उनीहरूलाई पदमा बसिरहन त अब दिँदैनन् जस्तो लाग्छ, तथापि उनीहरूको त चाहना त्यो छैन। त्यसकारण अब अहिलेको सरकारले चुनाव भनेर दलहरू चुनावमा जान चाहन्छन् होइन, तर अब हेर्नुहोस् जेनजीको एक पक्ष यो प्रत्यक्ष कार्यकारीदेखि लिएर सबै संशोधन नभई चुनाव हुन्न भन्छ। अर्को कुरा मुख्य कुरा के हो भने अस्ति 23 गते घटनामा जसरी अबोध बालबालिकाको नृशंस हत्या भयो, मान्छे मरे, त्यो घटनाको छानबिन र त्यसका आदेश दिने अब भनौँ तत्कालीन पदाधिकारी तपाईँ सिडिओ होस् प्रहरीका हुन् होइन, अब प्रधानमन्त्री गृहमन्त्रीसम्मले यसको नैतिक जिम्मेवारी लिनुपर्छ र उनीहरूलाई सम्मत कारवाहीको प्रक्रियामा ल्याउनुपर्छ भन्ने जुन माग छ त्यो माग सम्बोधन गर्न के हुनु पर्यो, यिनीहरूमाथि चाहिँ छानबिन गरेर मुद्दा चल्नु पर्यो। त्यो मुद्दा चले अवस्थामा अब उयो रवि लामिछानेको जस्तै सहकारी ठगीमा राजनीतिक प्रतिशोध भनेर सबै हिँडे नि, अब दलका राजनीतिक प्रतिशोध भनेर हिँड्छन्, त्यसले चुनाव हुँदैन होइन। अब होइन, अब चाहिँ सम्पत्ति शुद्धिकरणमा शेरबहादुर देउवाको सम्पत्ति नछान्ने होइन, अब यी यावत कुराले चाहिँ फेरि जेनजी पक्ष मान्दैन।
हो, त्यसमा सबै परिस्थितिलाई हेरेर विश्लेषण गर्दाखेरि आजको मितिमा जहाँ छौँ नि हामी अथवा देश जहाँ छ नि, जसरी अगाडि बढ्दैछ नि, चुनाव हुन्छ त, चुनाव हुनेतिर गइराखेका छौँ त हामी, चुनाव हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने कुनै त्यस्तो आधार या वातावरण छ त आज हजुरले देख्नुहुन्छ? त्यो चुनाव हुने वातावरण देख्नु भएको छैन नि तपाईँले, होइन?
होइन, त्यो म देख्दिनँ। एउटा हेर्नुहोस्, हेर्नुहोस्, एउटा अर्को कुरा के छ भन्दा अहिले सुरक्षा निकायको मनोबल यति खस्किया छ, यसलाई उकास्नलाई दलहरूदेखि सबैले सहयोग नगर्ने भने भोलि निर्वाचनमा खटिने चाहिँ सुरक्षा अधिकारीहरू त्यहाँ जेनजी भनेर चाहिँ जुलुस लिएर आयो होइन भने पनि उनीहरू चाहिँ सडक्क छोडिदिने अवस्थामा छन्। त्यो मतदान केन्द्रै सुरक्षा गर्न सक्ने अवस्थामा छैन नि एउटा त्यो सुरक्षा निकाय
चुनाव गर्नलाई त धेरैवटा वातावरण चाहियो, राजनीतिक वातावरण चाहियो, सुरक्षाको वातावरण चाहियो, मनोवैज्ञानिक वातावरण चाहियो।
चाहियो।
यस्तो सन्तासका बिचमा रहेर एउटा सुदन गुरुङ निक्लेर हल्ला गरिदियो भने थरर हुनुपर्ने स्थितिमा चुनाव कसरी हुन्छ सर यो देशमा?
हो, सामाजिक वातावरण पनि चाहियो। सबै पक्षले चाहिँ यो चुनाव भएर देश यतातर्फ जान्छ भने दिशानिर्देश हुनु पर्यो। जस्तो हामीले भन्छौँ नि प्रत्यक्ष कार्यकारी होला अथवा संविधानका यही व्यवस्था चाहिँ संशोधन हुन्छन् भन्ने प्रत्याभूति हुनु पर्यो।
हो
अब अहिलेको व्यवस्था त के हो भने सुशीला कार्की प्रधानमन्त्री भएर चुनाव गराएर हस्तान्तरण गर्यो भने उहाँ त सफल हुनुहोला, तर देशको समस्या यथावत रहन्छ। त्यसको पहिलो कारण यही निर्वाचन प्रणाली अन्तर्गत गएर हेर्नुहोस् कसैले पनि दुई तिहाई ल्याएर संशोधन हुने अवस्था छैन, किनभने दलहरूको नि आफ्नो प्रभाव छ। काङ्ग्रेसका कार्यकर्ता छन्, एमालेका छन् होइन, यी कार्यकर्ताले एउटा समानुपातिक प्रणालीबाट जाँदा उनीहरूका पनि केही सिट आइहाल्छन्।
हो,
अनि अर्को नयाँ खोलिने दल, अब रासोपाको जुन हैसियत अस्ति सडकबाट बालेन बालेन भनेपछि अलिकति सुस्त छ, खस्किया छ अहिलेलाई होइन, ऊ पनि ठुलो दल भएर आइहाल्ने स्थिति छैन। अब ठुलो दल हुने भनेको अब जेनजी पक्ष अथवा बालेनहरू अथवा कोही लागेर होइन, अहिले सरकार पक्षका एउटा दल खुल्यो भने होइन, त्यो दलप्रति चाहिँ
त्यो होला या नहोला त्यो त जनमतमा त परीक्षण होला।
हो पछि हुन्छ।
अब बालेनकै पनि लुसिफर भन्ने आइसक्यो, मान्छे लुसिफर भनेर प्रश्न गर्न थाले, स्वचालित हो कि परिचालित हो भनेर प्रश्न गर्न थाले।
हो अनि त्यसको हो
प्रश्न त सबैका प्रति उठिहाल्छ नि भने समयसँगै।
उठ्छ। फेरि यस्तो छ, नेपालीको कन्सेप्टै के छ भन्दा सत्तामा हुनेको चाहिँ उनीहरूले सूक्ष्म तरिकाले हेरिराखेका हुन्छन्। जस्तो अहिलेको सरकारलाई भ्रष्टाचारलाई कारबाही नगर्ने, अस्तिको आन्दोलन दबाउनलाई भूमिका खेल्न कारबाही नगर्ने छुट छँदै छैन।
त्यो भन्यो भने त नेपाली जनताले पनि मान्दैनन्, उनीहरू चाहिँ भोलि चुनावमा गए पनि उनीहरूले जित्दैनन्।
त्यसो एउटा कुरा प्रश्न पारिदिनु न, अस्ति सुशीला कार्की प्रधानमन्त्रीज्यूले भनेको निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको हो कि 79 मङ्सिर 4 गते जुन चुनाव भयो यो देशमा त्यही चुनाव गर्छु भनेको सुशीला कार्कीले अस्ति?
सुशीला कार्की प्रधानमन्त्रीले भने चुनाव चाहिँ 84मा जुन चुनाव हुन्छ भन्ने सोचिराखेका छ, त्यही चुनाव गरेर उहाँ चाहिँ सरकार अलि समय चलाएर होइन आफू चाहिँ सुरक्षित अवतरण हुने उहाँले बाटो खोजे एउटा, अर्को प्रजातन्त्र र संविधानलाई सुरक्षित ट्र्याकमा ल्याउन खोजे भन्ने मात्रै हो। तर यो आन्दोलनको मकसद र यो जेनजी पुस्ताको माग चाहिँ त्यो चुनावबाट त मैले भने चुनावपछि नि संशोधन हुँदैन। किन सम्बोधन हुँदैन? किन सम्बोधन हुँदैन भने दुई तिहाई कसैको आउँदैन, हङ पार्लियामेन्ट बन्छ। भोलि एउटा मानौँ यो अहिले सत्ता पक्षका अथवा जेनजी पक्षका त्यहाँ बालेन आउन् अथवा जोसुकै आउन् होइन, अरू नै आए पनि उनीहरूको पार्टी ठुलो भयो भने पनि संविधान संशोधन गर्न हेर्नुहोस् काङ्ग्रेस, एमाले, रासोपा, माओवादी कसैलाई साथ नलिई दुई तिहाई नपुग्ने अथवा सरकारै बनाउँदा त्यो दुई तिहाई नपुग्ने अब के अरे बहुमत नपुग्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा तपाईँको के छ भन्दा कुनै पनि दलले स्पष्ट सरकार बनाउन नसक्ने अवस्थामा फेरि स्थिति त्यही हुन्छ।
भनेको यो त घुम्दै फिर्दै रुम्जाटार भने जस्तो त हुने भयो नि होइन र?
हो, त्यो कुरा चाहिँ नेपाली जनताले पनि चाहेका होइनन्, अहिले जेनजीहरूले पनि चाहेका होइनन्। अब
अनि सरकारले चाहेर पनि त फेरि योभन्दा बाहेकको निर्वाचन त गर्न सक्दैन नि त। अहिले भर्खरै उनीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहेको छ, अनि कसरी गर्ने त? कुन कानुन अनुसार गर्ने, कुन संविधान अनुसार गर्ने, कुन तिथि कुन विधि अनुसार गर्ने त केही पनि छैन फेरि त्यहाँनिर त।
हो त्यही कुरामा चाहिँ हामी के थियो भने अस्ति आन्दोलन हुँदा हेर्नुहोस् यहाँ जे जे माग गरे भए पनि सबै दल राष्ट्रपति मान्नेवाला थिए, किनभने राष्ट्रपति अघोषित सेनाको नजरबन्दमा थिए, सब भागेर आफ्ना निवास छोडेर लुक्न पर्ने अवस्था थियो। त्यो बेलामा चाहिँ अब तपाईँको संविधानका कतिपय धारा निलम्बन गरेर अथवा यो व्यवस्था लागू गर्ने भनेर त्यहाँ आर्मी राष्ट्रपति होइन तत्कालीन जेनजी अथवा यो सुशीला कार्की मन्त्री परिषदले सहमति गरे भए त्यो आधारमा एउटा कोर्स करेक्सन हुन्थ्यो। त्यहाँ उनीहरू चुके,
त्यो कुरामा चुकिसक्यो। त्यो समय त आज छैन, त्यहाँभन्दा धेरै अगाडि बढिसक्यो कोर्स।
त्यहाँबाट त अगाडि बढ्यो। अब एउटै कुरा चाहिँ के छ भन्दा अहिले पनि संविधानलाई चाहिँ एउटा राष्ट्रपति मार्फत कतिपय प्रावधानलाई चाहिँ मिचेर अगाडि बढ्नुको विकल्प छैन।
कतिचोटि मिच्ने, के के कुरामा मिच्ने भन्ने कुरा भन्दैछ, जे पनि गर्न पाइन्छ। संविधान भनेको अब त्यो मिचिरहने, आफूलाई अनुकूल जे गर्दा अनुकूल हुन्छ त्यसमा मिचिरहने हो भने त संविधानै भएन नि त।
हो, अब
जसलाई जे मन लाग्छ यो हामीलाई चाहिँ यो गर्न मन लाग्छ संविधानले रोक्यो भनेर मिच्दै जाँदा अनि बाँकी रहन्छ के संविधान?
होइन, जेनजी आन्दोलनको माग सम्बोधन नगर्ने हो भने संविधान त चल्ने हो नि। सुन्नुहोस् न, संसद पुनर्स्थापनै को मुद्दा दियो भने त संविधान त संसद पुनर्स्थापना हुन्छ, हामीलाई पनि थाहा छ नि होइन। तर डक्ट्राइन अफ नेसेसिटीको आधारमा जसरी अहिले सरकार बनेको छ होइन, त्यो संविधान सरकारै इलिगल छ। किनभने हेर्नुहोस्, संविधानको धारा 61ले राष्ट्रपतिलाई सरकार बनाउने अधिकार दिया होइन, नत्र त राजा जस्तै भइहाल्यो नि। सुशीला कार्कीलाई बनाउन सक्ने राष्ट्रपतिले भोलि अर्को मन्त्री प्रधानमन्त्री बनाउनु पाउनुभयो त 61 धारा प्रयोग गरेर चाहिँ सरकार बन्ने अवस्था त होइन। एउटा अर्को संसद विघटन गर्नलाई होइन, संविधानका धारा 76 का 1 देखि 7 सम्मको सरकार बनेन भने मात्रै धारा 85 को 5 वर्षीय कार्यकाल मिचेर संसद विघटन हुन्छ, नत्र हुँदैन भनेर हाम्रो संविधानमा पनि प्रश्न छ। सर्वोच्च अदालतले व्याख्या गरेर नजिर स्थापित गरेको छ, संसद विघटन नै भयो। त्यसकारण संविधान त मिचिसक्यो। अब संविधान नमिचेर होइन, अब जेनजी पक्षले मान्ने अथवा सबै दलहरू सहमतिमा गएर चुनाव हुने भने त्यो राम्रो निकास चाहिँ हो। तर त्यो निकासतर्फ जानलाई अब जेनजी पक्ष मान्छन् भन्ने चाहिँ मलाई अहिले पनि लाग्दैन। उनीहरू मानेर त्यसरी ट्र्याकमा गयो भने त्यसपछि ट्र्याकमा आउँछ।
त्यो त प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगरी जेनजी नमान्ने, अनि त्यो चुनाव गर्नलाई अरू दलहरू नमान्ने, सबैले मान्नु पर्यो नि त।
हो।
एउटा साझा बिन्दु त पहिल्याउन सक्नु पर्यो नि त, सहमतिको साझा बिन्दु। त्यहाँमाथि सरकारले प्रश्न भनिसक्यो अब हुने निर्वाचन भनेको त्यही चुनाव हो। त्यो त एउटा मध्यमार्गी बाटो हो नि त सर। जस्तो चुनावमा जाने सबैले आफ्ना घोषणापत्र राखेर जाने, हामीले मत पायौँ भने हामी संविधान संशोधनका यी चिजहरू राखेर संविधान संशोधन गर्छौँ भनेर एउटा घोषणापत्रमा जाने, लिएर जाने, जनताको मतादेश लिएर आउने, अनि त्यो बमोजिम संसदमा छलफल गर्ने, दुई तिहाई लिएर आउने, जस्तो भनौँ त्यस्तै संविधान संशोधन गर्ने अनि चुनावमा जाने। यो त सहज बाटो, सरल बाटो, सबैको स्वीकार्य बाटो छोडेर अनि अहिले किन बरालिनु पर्यो भने यता र उता? यसले त फेरि असहमति पैदा हुने, अराजकतातिर लैजाने, आन्दोलनतिर लैजाने, चुनाव आउने मिति आइसक्यो।
या यहाँ दलहरूसँग संवाद पनि गरेको छैन, के गरे हो, सबै आफ्नै तालमा छन्, केही भएको छ त अनि अहिले?
हो, त्यही भएर तपाईँले भने जस्तो स्थितिले हामीले चुनाव हुँदैन र यो अस्थिरता अथवा यो चाहिँ जुन आन्दोलनको अन्तिम निष्कर्ष पुगेको छैन, हामीले त्यही आधारमा भनिराखेका छौँ। एउटा के छ भन्दा हेर्नुहोस्, दलहरू पनि को चुनावमा जाने नजाने एउटा माओवादी बाहेक स्पष्ट खुलाएको छैन। अर्को उनीहरूभित्रै फेरि नेतृत्व परिवर्तन गरेर जाने कि नजाने एउटा त्यो छ। अर्को कुरा जेनजी पक्ष यही संविधान अन्तर्गत होइन, यही प्रणाली अन्तर्गत निर्वाचनमा जान मान्छन् मान्दैनन् त्यो अर्को कुरा छ होइन। अनि अर्को कुरा आम नेपाली जनताको चाहना पनि के छ त्यहाँ हेर्दा होइन, अब मतदानबाट आउने त्यो छुट्टै आदेश भयो। अहिले जनताको चाहना के छ भन्दा यी नै दलका नेतृत्व र यही प्रणाली राखेर चुनावमा गयो भने केही अर्थ हुँदैन भन्ने सबैको त्यो आवाज आइराखेको छ।
सर अब यहाँनिर यो विषय यति धेरै रुमलिएको छ, संविधान त हेर्ने हो भने सुशीला कार्कीको सरकार गैर संवैधानिक सरकार हो होइन त, संविधानकै मात्र कुराले हेर्ने हो भने
संविधान बाहिरको सरकार हो।
संविधानको सरकार त होइन नि।
होइन, संविधानले त भन्नै मिल्दैन।
अहिले जस्तो ठ्याक्कै संविधानै टेकेर हेर्ने हो भने नेपालको संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री मान्छ कि मान्दैन संविधानले?
होइन, संविधान त उहाँ संविधान अन्तर्गत प्रधानमन्त्री भएको होइन, जेनजीको आन्दोलनको बलमा एउटा सहमतिको आधारमा भएको, बरु उहाँको उसमा चाहिँ दलहरू पनि सहमति भएर चुप लागेका छन्, त्यो आफ्नै ठाउँ छ। तर त्यो सहमति चाहिँ संविधानको ट्र्याकभन्दा बाहिरको सहमति हो। त्यो के भने आन्दोलनको बलमा सरकार बन्यो होइन, त्यो सरकारलाई चाहिँ वैधानिकता दिने होइन, अनि अरू आन्दोलनलाई वैधानिकता नदिने अथवा त्यो आन्दोलनको माग चाहिँ पुरा नगर्ने हो भने हामी पूर्ण रूपमा चाहिँ एउटा निष्कर्षमा जाँदैनौँ।
सुशीला कार्की प्रधानमन्त्री बन्ने कुरालाई कम्प्लिटली गैर संवैधानिक भनेको पनि छैन, फेरि संविधान बमोजिम भनेर त भनेको छ नि त। धारा 61लाई कोट गरेर राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, धारा 61मा त फेरि त्यो सम्बन्धी व्यवस्था नै छैन होइन, प्रधानमन्त्री बनाउने व्यवस्था छ र धारा 76मा हो नि होइन, प्रधानमन्त्री बनाउने व्यवस्था 1ले बन्छ, 2ले बन्छ, 3ले बन्छ, 5ले बन्छ, योभन्दा बाहेकले प्रधानमन्त्री बन्दैन संविधानले।
छैन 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 छैन, त्यहाँ त बन्दैन।
तर संविधानको भावना अनुसार बनाएको रे नि त, भावना चाहिँ हो त्यो के हो कुरो?
सुन्नुहोस् न, संविधानको भावना भन्दा पनि यो चाहिँ डक्ट्राइन अफ नेसेसिटी हो, आवश्यकताको सिद्धान्त चाहिँ हो। किन हो भने तत्कालीन अवस्थामा अब जेनजी पक्षले विद्रोह गरे, भोलिपल्ट अघिल्लो दिन केपी शर्मा ओलीले जसरी गोली चलाउने आदेश दिनुभयो अथवा सरकार पक्षले दियो त्यहाँ होइन, आखिर प्रधानमन्त्री किन भनिरहेको छ भने त्यसको उच्च जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ।
कार्यकारी प्रमुख हो, तर अब त्यसका प्रक्रियागत हेर्दाखेरि कोसम्म पुग्छ त्यो कुरा बेग्लै होला, कानुन होला, त्यसका ऐनहरू होला, नियम होला, के होला, त्यसमा हेर्लान् होइन।
त त्यो त छँदैछ, त्यो त्यो छुट्टै छ। तर उहाँले रोक्न सक्नुहुन्थ्यो, उहाँले धेरै भूमिका खेल्न सक्नुहुन्थ्यो, त्यो खेले पाइएन नि त। अब अहिले तपाईँले भने जस्तो राष्ट्रपतिलाई संविधानको धारा 61ले त्यो संविधानको संरक्षक र पालक भने हो होइन। त्यो भने के भने संविधानका प्रत्येक धाराहरू र प्रत्येक चाहिँ त्यो व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि उहाँलाई पालक भने हो नि त। उहाँले त संविधान त लत्याएर गइसक्नुभयो, किनभने आन्दोलनले चाहिँ संविधान मानेर जान सक्ने अवस्था रहेन।
होइन, राष्ट्रपति पनि संविधानभन्दा माथि होइन, संविधानभित्र राष्ट्रपति हुन्छ। राष्ट्रपतिले चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा काम गर्छ, अर्को आफूले पनि संविधान चाहिँ पालना गर्छ, यो संविधान पालना गर्ने हो होइन, पालक हो भनेको ऊ पनि पालक हो क्या, यसको मालिक होइन नि त।
गर्छ, पालन
संविधानभन्दा माथि कोही पनि छैन भन्यो त्यसले 61ले होइन। 61मा चाहिँ धारा 61मा राष्ट्रपतिको व्यवस्था छ, नेपालमा एउटा राष्ट्रपति रहन्छ, यो निज चाहिँ यो संविधानको पालक रहन्छ, राष्ट्रिय एकताको प्रतीक रहन्छ, राष्ट्रिय एकतालाई प्रवर्धन गर्छ भन्ने लगायतका कुराहरू त्यहाँ छ।
पालना गर्ने र गर्न लाउने
त्यहाँ टेकेर प्रधानमन्त्री बनाइयो त्यतिखेर भन्नु।
बनाइयो।
त्यसपछि यो त सर्वोच्च अदालतमा त सिधै ट्रायल हुन सक्ने विषय रह्यो नि होइन र?
होइन, सर्वोच्च अदालत त हेर्नुहोस् अब यो
अदालतमा गयो भने के हुन्छ, सुशीला कार्कीको नियुक्ति गैर संवैधानिक छ भनेर अदालतमा ट्रायल गर्नु तपाईँ नजानु होला, अर्को गयो भने के हुन्छ?
होइन, यो त हेर्नुहोस् म अहिले भन्छु एक दर्जन बढी रिट सर्वोच्च अदालत जान्छन्, तर अदालत खुल्नु पऱ्यो। अहिले अदालत खुलेको छैन, बन्दी प्रत्याकरणको मुद्दा बाहेक त अदालतले हेरेको छैन।
कहिलेदेखि खुल्छ अदालत, कहिले खुल्छ यो? अहिले यो विध्वंसले हो रोकिएको कि के?
अब एउटा त विध्वंसले, अनि अस्ति यो घटस्थापनादेखि चाहिँ तपाईँको अदालत बन्द हुने नियमित प्रक्रिया पनि भयो,
जस अदालत नियमित काम कारबाहीमा अगाडि बढिसके पछाडि सुशीला कार्कीको नियुक्तिको विरुद्धमा पनि मुद्दा पर्छ।
मुद्दा पर्छ, त्यो त निश्चित छ, मुद्दा पर्छ। अनि
दुईटा कुरा छ, संसद विघटनको पनि त कुरा छ नि यहाँनिर।
छ त्यो प्रधानमन्त्री नियुक्तको मात्रै कुरा छैन, संसद विघटन विरुद्धको मुद्दा पर्दा त केपी शर्मा ओलीले संसद विघटन गरे बेला हामीले हाले मुद्दामा नजिर बनिसकेका छ होइन। संविधानको 76का 1 देखि 7 सम्मको सरकार भएन भने मात्रै संसद विघटन गर्न पाइन्छ। अनि यही संविधान, यही कानुनका कुरा गर्ने, यही संविधान अन्तर्गत बस्ने, अनि त्यसो भए त संसद चाहिँ भङ्ग गर्न कहाँ पाइन्छ भन्ने कुरा त आउँछ। त्यस कारण यो आन्दोलनको बलमा भएका कुरालाई एउटा सम्झौताको आधारमा
होइन, आन्दोलनको बलमा भएको भए त आन्दोलनको बलले त संविधान नै लान सक्नु पर्थ्यो, अन्तरिम संविधान बनाउन सक्नु पर्थ्यो।
हो
यो संविधान त्यो त भएन नि त, आन्दोलनको बलले भएन के सर यहाँनिर, अथवा आन्दोलनको मागै त्यो थिएन, फेरि गन्जागोल छ नि कुरो।
भएन। हो, यो त दुइटै मैले अघि नै तपाईँलाई भने यो दुइटैले जितिया स्थिति भएन के। एक पक्ष हाबी भएर जितिया स्थिति नभएपछि त त्यो बिचमा भुमरीमा रुमल्लिराख्यो। त्यस कारण हेर्नुहोस् अहिले जेनजी पक्ष के भनेका छन्, हाम्रो आन्दोलन चाहिँ टुङ्गोमा पुगेको छैन, उनीहरू पनि सन्तुष्ट छैनन्। अब सरकारी पक्ष अथवा दलहरू होइन, तत्कालीन सरकार पक्ष, उनीहरू किन सन्तुष्ट छैनन् भने उनीहरू चाहिँ प्रक्रियाबाट बाहिर गएर आउट भएका छन्, त्यो उनीहरूकै कारण आएको छ, उनीहरू बोल्न सक्ने अवस्था नै छैनन्। त्यो त कसैले गरिदिया होइन, होइन।
हो
जेनजीको आफ्नै आन्दोलन सत्ता पल्टाउने पनि थिएन, तपाईँले अहिले भने त होइन। उनीहरूको एउटा चाहिँ के भने अकर्मण्यताको कारण चाहिँ यो स्थिति सिर्जना भयो। त्यसको उनीहरू नैतिक जिम्मेवारी लिएर अहिले पन्छिया छन्। अब कानुनी रूपमा संसद विघटन मुद्दा जाने हो भने होइन, अब संविधानकै यही व्याख्या गर्ने, यही संविधानको सर्वोच्च अदालत यही संरचना रहने हो भने त उसले कानुन त हेऱ्यो भने फेरि संसद पुनर्स्थापना गर्नुपर्छ।
हो। अब यहाँ मेरो प्रश्न, सुशीला कार्कीले जतिखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो नि, शपथ ग्रहण चाहिँ कुन संविधान बमोजिम गर्नुभयो?
हजुर,
शपथ ग्रहण पनि त्यतिकै त गरेको छैन होला नि, संविधान होला।
अनि संविधान त यही 72 बमोजिम शपथ ग्रहण त
ओ 2072 होइन, नेपालको संविधान 2072 बमोजिम सुशीला कार्कीले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो।
गर्नु। अब त्यो संविधानलाई मान्ने किन मान्ने त उहाँले? अब
त्यो हो, उहाँले शपथ ग्रहण गरेको संविधानले धारा 61बाट प्रधानमन्त्री बन्न मिल्छ भन्छ कि भन्दैन?
मिल्दैन,
अनि त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले अनिर्वाचित मान्छेले निर्वाचित संसदलाई चाहिँ विघटन गर्न मिल्छ भन्छ कि भन्दैन त त्यो संविधानले?
भन्दैन।
अनि सुशीला कार्की को भन्दा पूर्व प्रधान न्यायाधीश, अनि जे गर्न नि मिल्छ यो देशमा।
अब धारा 132 ले पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति चाहिँ होइन फेरि कुनै पनि पदमा आउन मिल्दैन भन्छ। त्यही विरुद्धमा अब तत्कालीन खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भए उप डाक्टर चन्द्रकान्त ग्यावली, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल, म लगायत हामीले त्यो दर्जनौँ रिट अदालत परेको थियो। त्यसैमा सुशीला कार्कीले मिल्दैन भनेको छ त। त्यसकारण आफू चाहिँ संविधानभन्दा बाहिरबाट आएर जेनजीको माग सम्बोधन गर्नको लागि प्रधानमन्त्री बन्ने, अनि त्यही जेनजी पक्षको माग सम्बोधन नगरेपछि उहाँहरूलाई कसले चिन्छ त? आन्दोलनले चिन्ने हो भने जेनजी पक्षको माग सम्बोधन गरेर जानु पर्यो होइन, आन्दोलनको बलमा यो सरकार बन्या हो भने। अब होइन संविधान त बन्या भए त अनि सरकार त संसदलाई दिए भइहाल्यो। त्यस कारण यो सरकार चाहिँ यही संविधानका प्रावधान सबै टेकेर अगाडि गयो भने असफल हुन्छ भनेर मैले सुरु दिनदेखि बोलिराखेको छु।
त्यही त संविधान दिवसको दिन उहाँ कार्यक्रममा सहभागी हुनुभयो, संविधान दिवसको शुभकामना दिनुभयो, जे जति कामहरू हुन्छन् संविधान बमोजिम हुन्छन् भनेर भनिरहनु भएको छ, चुनाव हुन्छ संविधान बमोजिम भन्नुभएको छ, पद तथा गोपनीयताको शपथ संविधान बमोजिम गर्नुभएको छ, र जुन संविधान बमोजिम भन्नुभएको छ त्यो संविधानले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री मान्दैन क्या।
त्यो चिन्दैन। हो
धारा 76 बमोजिम उहाँ आएकै होइन, 132को 2 त हुन मिल्दैन भनेर यत्र अक्षरले किटानी गरेको छ। सर्वोच्च अदालतको न्यायाधीश, पूर्व प्रधान न्यायाधीश जोसुकै भएको मान्छे यस्ता पदमा जान मिल्दैन भनेर धारा 132को 2मा त किटानी छ नि, होइन सर?
हो छ। त्यस कारण होइन, अब यस्तो हेर्नुहोस्, उहाँलाई त्यही भएर के भने आन्दोलनको बलमा आएको भने आन्दोलनका माग पक्षमा उहाँले सम्झौता गरेर सबै कुरा सम्झौता गरेर टुङ्गाएर मात्रै सरकार बन्नु पर्थ्यो होइन।
अनि के त्यो चाहिँ लागु हुँदैन उहाँलाई?
यही संविधान अन्तर्गत बन्ने, यही संविधानको शपथ खाने, अनि भोलि चाहिँ अदालतले आदेश दियो भने उहाँले मान्ने किन मान्ने त? गम्भीर प्रश्न त्यहाँ उठ्छ नि त होइन। ल कथम कदाले अदालतले ल जेनजी पक्षका माग छन्, सबैतिर जलाएको छ, आवश्यकताको सिद्धान्त अनुसार आएको छ र यो निर्वाचन गर्ने सरकार छ भने भएर उसले अहिलेलाई अन्तरिम नदिएर राख्यो भने पनि होइन। हेर्नुहोस्, अब चुनाव हुने सुनिश्चित त अहिले पनि छैन नि। अब उहाँहरूले आफूले चुनाव गराउनु खोजेर हुँदैन नि। हिजो राजा ज्ञानेन्द्रले चुनाव त शेरबहादुर देउवालाई असक्षम भनेर गराउनु खोजेको थियो होइन, त्यो बेला चुनाव भएन। अब दलका भ्रष्टाचारीलाई कारवाही गर्यो भने दलका शीर्ष नेता अथवा दलका नेताहरू नै त्यहाँ कारवाहीको प्रक्रियामा पर्छन्, अनि त्यो दलले चाहिँ राजनीतिक प्रतिशोध भनेर चुनावमा गएन भने होइन देश अर्को अलिकति अस्थिरतामा जान्छ। अब त्यो अवस्थामा यहाँ चाहिँ एउटा हामी बाहिरदेखि सबै कुरा हेर्ने हो भने जियो पोलिटिक्सले होइन, अमेरिका, भारत, चीन जस्ता ठुला शक्तिशाली राष्ट्रको बिचमा छौँ र अहिले विश्वको उदयमान शक्ति भारत, उसको पनि एउटा यहाँ इन्ट्रेस्ट छ। उसले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने हिसाबले भोलि चाहिँ अब सेनालाई सहयोग गरिदियो भने त्यो अवस्थामा फेरि सेना परिचालन हुन सक्ने सम्भावना पनि यहाँ जिउँदो छ।
तपाईँको कुरा अनुसार त चुनाव नहुने कुरा बढी सम्भावना देखियो होइन, संसद पुनर्स्थापना पो हुन्छ कि भन्ने सम्भावना पो बढी देखियो त सर।
छ होइन, संसद
अदालतमा त जरुर जान्छ नि विषय।
हेर्नु, संविधानको ट्र्याकबाट हेर्यो भने संसद पुनर्स्थापना हुन्छ होइन, तर अहिलेको यो आन्दोलनको मागले फेरि संसद पुनर्स्थापना पनि भइहाल्ने म देख्दिनँ। किन देख्दिनँ भने संसद पुनर्स्थापना भयो भने त फेरि यिनै दलहरू आए, अनि यो जेनजी पक्षको मागदेखि लिएर सबै कुरा त फेरि त्यो जिरो भयो, त्यसको सबै दोष कसलाई जान्छ? अदालतलाई जान्छ। त्यस कारण अदालतले जनभावना होइन, जनताको म्यान्डेटभन्दा बाहिर गएर सम्पूर्ण कानुन भनेरै मात्रै हेर्ने, संविधानको अक्षरशः हेर्ने भने उसले पुनर्स्थापना गर्नुपर्छ
अदालत होइन, संविधान बाहेक तलमाथि केही पनि गर्दिनँ भनेर त प्रधानमन्त्रीले भनिरहनु भएको छ, सुशीला कार्कीले भन्नुभएको छैन र संविधान बमोजिम बाहेक तलमाथि केही पनि हुँदैन भनेर भन्नुभएको छ।
भनेको छ।
संविधान बमोजिम चुनाव गर्छु, त्यसो भए त त्यो 84मा हुने चुनाव 2 वर्ष अगाडि गर्ला मात्रै हो, यो 1.5 वर्ष अगाडि गर्ला मात्रै हो त, यो अहिले गर्ला।
हो, त्यही गरेर हो यति रिजल्टमा केही पनि आउँदैन, रिजल्टमा जिरो आउँछ।
यत्रो भएको कुरा चाहिँ यसले रिजल्टमा हेर्न पऱ्यो, परिणाम दिन्छ कि दिँदैन।
त्यस कारण यो सरकारै त्यति मात्रै एक सूत्रीय माग लिएर हामी चुनाव गर्छौँ भनेको यो सरकारै असफल हुनेतर्फ चाहिँ बरु जान सक्ने एउटा सङ्केत चाहिँ मिलिराखेको छ।
जस्तो सर यहाँनिर एउटा प्रश्न, मानव सुशीला कार्कीले बिचमा राजीनामा दिनुभयो कुनै कुनै परिस्थितिवश, यो सरकार जसरी बनेको छ अहिले, यो त एउटा डक्ट्रिन अफ नेसेसिटी भन्छौँ हामी, के भन्छौँ होइन, आवश्यकताको सिद्धान्तले एउटा आन्दोलनको रापताप त्यो समयमा हेर्न पर्यो, के हुने कसो हुने, अब सेना आउने राजा आउने अनेक चिजका बिचबाट निकालेको सानो जुक्ति थियो नि त होइन, राष्ट्रपतिको भाषामा बडो जुक्तिले निकालेको यो एउटा अप्सन थियो।
थियो थियो थियो
त्यो जुक्ति त सधैँ त टिक्दैन, समय बदलियो, मान्छेका कुराहरू बदलिए, मागहरू बदलिए, अनेक चिजहरू बदलिँदैछन्, बदलिँदो छ नि त यो त प्रत्येक सेकेन्ड।
छ।
अब उहाँले राजीनामा दिनुभयो भने के हुन्छ? सुशीला कार्कीले राजीनामा दिनुभयो भने के हुन्छ अब यतिखेर? 1 महिनापछि, 2 महिनापछि, 3 महिनापछि?
हेर्नुहोस्, सरकार विहीनताको परिकल्पना कसैले पनि गर्दैन, कुनै पनि देशमा हुँदैन। र उहाँले राजीनामा दियो भने काम चलाउ हुनुभयो, एउटा कुरा काम चलाउ भएर उहाँले चुनाव गराउन पाउनुहुन्न। यस्तो अवस्था भयो भने के हुन्छ भन्दा भोलि बाध्यतावश यहाँ एउटा दलहरू चाहिँ सडकमा आउने, जेनजी पछि सडकमा आउने र अस्थिरता, मान्छे यहाँ कतिपय भन्छन् गृहयुद्ध हुन्छ, गृहयुद्ध हुँदैन। त्यो अवस्थामा फेरि सेना तयारी छ त, सेनाले सत्ता केही समय लिएर फेरि चुनाव गराउने भनेर उसले लिन सक्छ। भोलि यो संविधान खारेजै गरेर तपाईँको कतिपयको माग छ नि संवैधानिक राजासहितको फेरि प्रजातन्त्रै राखेर, तर प्रजातन्त्र बाहिरबाट देश जान सक्दैन, प्रजातन्त्र राखेर त्यो अब विदेशी भनौँ भारतले पनि सहयोग गर्यो भने होइन संविधान फेरि अर्को पुनर्लेखन नै हुनसक्छ, त्यहाँ गोलमेज सम्मेलन हुनसक्छ, यावत विषय चाहिँ आउन सक्छ।
अप्ठ्यारो छ नि त। अब जतिखेर पनि 61बाट नयाँ नयाँ प्रधानमन्त्री जन्माएर त नहोला, त्यो कसले सिफारिस गरेर जन्माउने?
हुँदैन,
रामचन्द्र पौडेललाई अथवा राष्ट्रपतिलाई मन लागेको मान्छे प्रधानमन्त्री बनाएर पनि नहोला।
भएन, होइन।
अप्ठ्यारो छैन र सर विषयवस्तु भनेको त्यो बेलामा क्या त्यस्तो स्थिति पनि त हुनसक्छ नि, एउटा मान्छेमा भर परेर हुन्छ र भने।
त्यसरी अप्ठ्यारो छ। त्यो आन्दोलनको स्थितिमा हुँदैन। त्यो आन्दोलनको स्थितिमा विशेष परिस्थिति थियो, त्यहाँ सबैले मान्नुपर्ने बाध्यता थियो, माने होइन। अब त राष्ट्रपति त्यसरी गर्ने भने त अब राष्ट्रपति त सक्रिय राष्ट्रपति भइहाल्यो नि, सेरेमोनियल राष्ट्रपति कहाँ भयो त? कार्यकारी अधिकारसहितको राष्ट्रपति भयो त, उसले सरकार अर्को बनाउन सक्छ, उसले संसद विघटन गर्न सक्छ भने त्यो भयो। त्यस कारण यो जटिल मुडमा चाहिँ जसरी दलहरूको अकर्मण्यको कारण आइपुग्यो, अब यसलाई चाहिँ
यसको निकास कहाँनिर भनेर सोधेको क्या मैले सर, यो चिजहरू छ र सहज रूपमा चुनाव भएर गयो भने एउटा कुरा होला, तर त्यो वातावरण पनि देखिँदैन। चुनाव हुने ल फागुन 21 गते नै चुनाव हुने, जे होला अब जसले जित्छ उसले चाहिँ नेतृत्व गर्छ, जनचाहनालाई कसरी सम्बोधन गर्ला नगर्ला के होला, जनताले आफ्नो म्यान्डेट त्यहाँबाट व्यक्त गरेर पठाउँछन् भन्ने त एउटा सहज बाटो हो। तर त्यो बाटो त त्यति बाटो सहज भयो भने त्यहाँ पुग्ने बाटो चाहिँ सहज छैन के, असहज छ के।
तपाईँले भने जस्तो अर्को प्रक्रिया चाहिँ के भने अब जेनजी पक्षका मागहरूलाई चाहिँ यो सरकारले सम्बोधन गर्ने, दलहरूले त्यहाँ मौन स्वीकृति जनाएर जानु बाहेक चाहिँ अर्को उपाय म देख्दिनँ। त्यो भयो भने चाहिँ हेर्नुहोस्, नयाँ पुस्ताको माग पनि सम्बोधन भयो होइन, त्यसरी जाने। अब भोलि संविधान संशोधनै गर्नुपर्ने अवस्थामा ल अब आउने संसदले गर्ला भने पनि अहिलेको माग चाहिँ सम्बोधन गर्ने गरी यो सरकार गएन भने निर्वाचन पनि नहुन सक्छ, सरकार असफल हुन पनि सक्छ भन्ने एउटा
फेरि सर उनीहरूको मुख्य मागै प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछन्, त्यो त सम्भव छैन। फेरि अहिले चुनाव गर्न सरकारले भनेर पनि सम्भव छैन।
सरकार चाहिँ सफल होइन, सरकारले राष्ट्रपति कहाँ सिफारिस लगाएर जेनजी पक्षको दबाब हो भने ती कुरा जान सक्छन् प्रणालीमा न त होइन।
सो त्यो सम्भावना चाहिँ छ।
त्यो त हेर्नुहोस्, जेनजीको आन्दोलनको बलमा जाने ट्र्याकबाट जाने भने त केही पनि सम्भावना छैन, निर्वाचन बाहेक केही पनि छैन संविधानको ट्र्याकबाट जाने भने होइन।
या संविधान त हेर्नै भएन अब अहिलेलाई होइन, एउटा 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 कोर्समा नजाने बेलासम्म संविधान हेर्नै भएन।
अब निर्वाचनलाई भएन, त्यो हेर्ने भने संसद पनि पुनर्स्थापना हुनु पर्यो, सुशीला कार्की प्रधानमन्त्री पनि हुनु भएन होइन, अनि निर्वाचन पनि 82मा हुनु भएन, 84मै हुनु पर्यो त। संविधानले त कहाँ 82मा निर्वाचन गराउन
त्यही त, जस्तो एउटा सम्भावना चाहिँ अदालतले संसद पुनर्स्थापना गरिदिन्छ, अनि संसद आए पछाडि त संसद त आयो नि त, त्यहाँ चाहिँ अब जेनजी लगायतले दबाब बढाउने, ल यो कुरामा संविधान संशोधन गर भनेर सडक तताउने, अनि संसदलाई बाध्य बनाउने अथवा जायज मागहरू, र संसदले यो चाहिँ विधि सम्मत क्या, संसदले संविधान संशोधन गर्छ, बरु अर्ली इलेक्सन गर्ने, के गर्ने, प्रत्यक्ष निर्वाचितै गर्ने हो भने त्यस पछाडि गर्ने नि त। संसद बिउताउनु चाहिँ सबभन्दा सजिलो बाटो होइन र त्यसरी हेर्दा त अहिले अर्को बाटोबाट गएर प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव गराउने हो भने संसद पुनर्स्थापना गरौँ, संसदले संविधान संशोधन गर्छ, संविधान बमोजिम गरौँ भन्यो भने के हुन्छ?
होइन। हेर्नुहोस् तपाईँले भने जस्तो हेर्नुहोस् के छ भन्दा संसद चाहिँ काम गर्न नसकेर आफैले भङ्ग गरेर गएको होइन नि। आन्दोलनले संसदै जलाइदियो, राष्ट्रपति भवनै जलाइदियो, प्रधानमन्त्री कार्यालय नै जलाएर प्रधानमन्त्रीले भन्नुभयो, तत्कालीन प्रधानमन्त्रीले म 5 मिनट अगाडि नगए मलाई मार्ने रहेछन्। त्यस्तो अवस्था आएर भएका कुरामा सबै संविधानका धारा पाना पल्टाएर चाहिँ निकास मिल्दैन होइन। त्यो भनेरै अस्ति राष्ट्रपति सेना सबै बसेर चाहिँ यो मन्त्री परिषद बनाएको। त्यस कारण यो मन्त्री परिषदले सबै संविधानका धारा पल्टाएर संविधान हुबहु लागू गरेर जाने हो भने त यसले चुनावै गराउनु चाहिँ संसदले जिम्मा दिए भइहाल्यो त होइन। त्यस कारण के भने यसले त आन्दोलनको मर्म र भावना, जनताको सार्वभौम सत्ता जनतामा निहित छ भन्छौँ नि, जनता सडकमा आएर हाम्रो माग भनेर मागेपछि त त्यसलाई त सम्झौताबाट संशोधन गर्नु पर्यो। त्यही कुराले त अहिले सरकार बन्या हो। अनि अरू कुरालाई चाहिँ छोडिदिने, अनि सरकार बन्ने कुरालाई र निर्वाचन गराएर सरकार सुरक्षित सत्ता हस्तान्तरण गर्न जाने हो भने त अहिले तपाईँले भने जस्तो 84को चुनाव 82मा हुन्छ, त्यसले त कुनै निकास पनि निक्लिन्न। फेरि त्यसपछि बन्ने संसद हङ पार्लियामेन्ट बन्दैन भन्ने पनि निश्चित छैन। त्यस कारण यो आन्दोलन निष्कर्षमा
त्यही चुनावले चाहिँ निष्कर्ष निकाल्दैन होइन सर? जुन चुनाव अहिले गर्ने भनेको छ त्यो चुनावले परिणाम दिँदैन।
केही परिणाम दिँदैन।
हुने त यही हो नि गोलचक्कर, मान्छे बदलिएलान्, फलानुले हार्ला, अर्को आउला, कसले जित्ला, नयाँ अनुहारहरू आउलान्, तर प्रवृत्ति उस्तै हुन्छ होइन?
यसले केही परिवर्तन पनि हुँदैन। र नेपाली जनता र जेनजी पक्षले त्यत्रो चाहिँ रगत बगाएर बलिदान दिएर खोज्या परिवर्तन यही संविधान यही निर्वाचन प्रणालीले सम्भव छैन। त्यो गर्नेतर्फ चाहिँ अहिले सरकार लाग्यो भने होइन, उसलाई पनि यो इतिहासले र यो जेनजी पुस्तादेखि आम नेपाली जनताले मन पराउँदैनन्। त्यो भने के भने ऊ सरकारै आफू सफल हुन्छु भनेर सोचिरहेछ, चुनाव गराएर नेतृत्व हस्तान्तरण ऊ असफल सरकार साबित हुन्छ। किनभने त्यति गर्नको लागि यो सरकार बने होइन। अहिलेका चाहिँ गृहमन्त्री प्रधानमन्त्री फेरिएर मात्रै भ्रष्टाचारले पनि कारवाही नगर्ने होइन, तपाईँको कुनै सम्पत्ति शुद्धिकरणबाट यत्र चाहिँ घरमा पैसा जले नेताहरूको सम्पत्ति पनि छानबिन नगर्ने, अनि तपाईँको अस्तिको गोलीकाण्डका मुख्य मुख्य चाहिँ अब प्रधानमन्त्री गृहमन्त्री सिडिओ होइन सबैलाई चाहिँ कानुनी दायरामा नल्याउने, कारवाही नगर्ने होइन, र चुनाव मात्रै एकठान गराउने भने यो सरकार किन चाहियो भन्ने प्रश्न।
हो, अब यहाँनिर यो सारा चिजहरू जे भयो यसको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग समिति बनेको छ, त्यसले भर्खर काम सुरुवात गरेको छ, 3 महिनाको समय अवधि दिएको छ, त्यसले पनि पुग्ने नपुग्ने थप्ने एउटा कुरा भइराखेको बेलामा एकाएक फेरि फलानुलाई कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भनेर अभियान चलाएको छ। किटानी जाहेरी गरेर प्रहरीकोमा गएको छ, प्रहरी नै बस्न नसक्ने स्थिति गरेर भागाभाग फेरि हाई अलर्टमा आयो रे, सबैलाई चाहिँ फिर्ता बोलायो रे भन्ने कुराहरू गरिराखेको छ। यो आतङ्क सिर्जना गर्न खोजेको चाहिँ के हो त्यसो भए?
अब हेर्नुहोस्, होइन एउटा त के छ भन्दा जेनजी पछि आफै कुनै पनि मागहरूमा ऊ स्पष्ट छैन।
गर्न खोजेको के हो सर यसमा?
सुरुदेखि न आन्दोलन गर्दा स्पष्ट थियो, उसको एउटै थियो भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल बन्द खोल्नु पर्यो। उसको सत्ता परिवर्तन पनि होइन र त्यसको योजना र रोडम्याप बनाएर ऊ हिँड्या पनि होइन, उसको एउटै नेतृत्व पनि छैन। अहिले हामी छरपष्ट देख्यौँ नि
जेनजी भनेको त एउटा उमेर समूह हो, एउटा भावना हो, सबै जेनजी हो।
समूह
कुनै एउटा मान्छेले म जेनजी हो, मैले यो गर्नु भनेर सबै मान्छेलाई थर्काउँदै हिँड्न मिल्छ कि मिल्दैन?
सबै जेनजी होइन, त्यसलाई अरूले र त्यो स्वयं सरकारले पनि मानेन भने उसको वैधानिक अस्तित्व केही पनि छैन।
प्रश्न त्यहाँनिर हो नि त।
किनभने जेनजीका आधिकारिक प्रतिनिधि भनेर जो जो भएका छन् उनीहरूले त यही प्रणाली अन्तर्गत संविधान अन्तर्गत होइन सरकार बनाउने र चाहिँ निर्वाचन गराउने भन्न गएका छन् भने त
सर्वमान्य लिडर त कोही छैन नि त जेनजीको, होइन? फलानु हो, यो हो हाम्रो लिडर भनेर भनेको त छैन।
उनीहरू बोल्न मिलेन।
सबै जेनजी नि, 13 वर्षदेखि 27 वर्षको मान्छे सबै जेनजी, सबै लिडर भयो त?
त्यस कारण हुँदैन हुँदैन होइन।
सबैले भनेको कुरा हुन्छ त? को लिडर को हो अहिले जेनजीको?
तपाईँले अहिले एउटा अब सुदन गुरुङ भनेर आएछन्, उनीहरूलाई पनि पहिला पानी बाँड्न हिँड्या भनेका छन्। अर्को कुरा उनीहरूलाई पनि अरू जेनजीले मानेका छैनन्।
उनी त आफै जेनजी होइन, सुदन गुरुङ जसरी अहिले जेनजीको नाममा लिडर बनेर हिँडेका छ, ऊ 38 वर्षको मान्छे हो।
उमेरले जेनजी होइन हो। अनि त्यस कारण हेर्नुहोस्, यो जेनजी भनेको चाहिँ एउटा अघोषित रूपमा जसरी एउटा समूहको नाम दिएर होइन यसरी परिवर्तन भयो, त्यो जेनजीको कारण मात्र भन्दा पनि अस्ति 23 गते जसरी गोलीकाण्ड भयो, त्यसपछि आम जनताको राजनीतिक दलका नेतृत्वप्रति, राजनीतिक दलप्रतिको जुन चरम नैराश्यता र वितृष्णा थियो त्यो सडकमा पोखिया हो। अनि भ्रष्टाचार विरुद्धको एउटा क्याम्पेनिङ जसरी आयो जेनजीले, त्यसमा आम नेपाली जनताले साथ दिया हो। भोलिपल्ट अरूका चाहिँ घर जलाएका चाहिँ होइन त्यो तोडफोड गरेका घटना आफैमा गलत छ, तर के भने त्यो घटना किन भएको छ भन्दा यिनीहरूले चाहिँ भ्रष्टाचार गरेर सम्पत्ति कमायो भनेर त्यो घटना भएको देखिन्छ। किनभने सत्तारूढ दल नजिक नजिकका होइन, केपी शर्मा ओलीका नजिकका, शेरबहादुर देउवा नजिकका र व्यापारी पनि उनीहरूसँग चाहिँ कुनै न कुनै समय हिमचिम भएर आर्थिक लाभ लिया भने व्यक्तिमाथि मात्रै आक्रमण भएको छ। त्यस कारण यो भ्रष्टाचार विरुद्ध जनताको आक्रोश पनि हो। अब यसलाई सम्बोधन नगरी जाने चाहिँ यो सरकारलाई पनि छुट छैन र अब यो प्रणाली यही व्यवस्थाबाट यसले कारवाही गर्न सकेन भने सरकार चाहिँ जसरी म चुनाव गराएर सफल हुन्छु र नेतृत्व हस्तान्तरण गर्छु भन्ने सोचेको छ, त्यो उसको सोच पनि गलत हुन्छ र त्यो देश चाहिँ झन् एउटा दीर्घकालीन राजनीतिक अस्थिरतामा जकडिन्छ।
हो, यहाँनिर नि सर, जस्तो हिजो सुदन गुरुङ चाहिँ केपी ओली, रमेश लेखक लगायतको नाममा किटानी जारी लिएर प्रहरीमा गए। प्रहरीले त्यो किटानी जारी दर्ता गर्न मानेन। राति नै चारैवटा सुरक्षा प्रमुखहरूसहित बालुवाटारमा गृहमन्त्री प्रधानमन्त्रीको बैठक बसेको भन्ने समाचार पनि आएको छ। भनेको अहिले चाहिँ सुन्दा एकदमै मजा आउला होइन, फलानालाई पक्राउ गरिहालौँ, ठोकिहालौँ जेल भन्ने, त्यो चाहिँ सम्भव छ कि छैन, अथवा त्यो व्यवहारिक कुरा हो कि होइन त? अहिले भर्खर केपी ओलीलाई समात्न सकिन्छ अथवा अहिले भर्खर रमेश लेखकलाई समातौँ थुनिहालौँ भन्ने सम्भव छ कि छैन भन्नु त सर?
कानुनको विद्यार्थीको हिसाबले मैले के भन्छु, सरकारले गरेका क्रियाकलाप होइन, तत्कालीन सरकारले गोली नै हान्दा पनि त्यो प्रक्रियागत रूपमा हानेको छ भने त्यो लिगल हुन्छ। त्यही भएर त सरकारमा अधिकार छ नि होइन, गोली हान्ने आदेश हुल नियन्त्रण गर्न दिएको छ, त्यो बेला मान्छे मऱ्यो भने पनि त्यो लिगल हुन्छ। त्यस कारण के छ भने त्यसको छानबिन आयोग त्यही भएर बन्या हो। त्यो आदेश दिनुपर्ने अवस्थामा दियो कि दिन नपर्ने अवस्थामा दियो होइन, त्यो आयोगको हो आयोगको प्रतिवेदन अगाडि त उनीहरूलाई अहिले त्यो मामिलामा चाहिँ समातेर कारवाही गर्छ भन्ने मलाई देख्दिनँ होइन।
त्यो त आयोगले निकाल्ला नि त, होइन?
तथापि एउटा के छ भन्दा
तर अधैर्यता छ नि त, आयोग बन्दैछ, आयोगले कार्यालय राख्न पाएको छ कि छैन, सामान्य जाँचबुझ पनि सुरुवात गरेको छैन, प्रतिवेदन आएपछि एउटा प्रक्रियाबाट ठिक छ, दोषी नै देखियो, कारवाही गर्नुपर्ने भयो, पक्राउ गर्नुपर्ने भयो, जेलै ठोक्न पर्ने भयो भने त प्रक्रिया सम्मत रूपमा गर्ने होला नि त।
होइन त्यो त प्रक्रियासँग जानुपर्छ। हेर्नुहोस् नत्र यो हाम्रो पहिला
धोबीलाई हतार भयो भनेर मध्यरातमै घाम त लाग्दैन नि त हजुर। अनि यो अधैर्यता चाहिँ किन त?
यो पञ्चायतकालमा पनि उनीहरूको चाहिँ अब यो अलिकति परिपक्वता नभएको हो। पञ्चायतकालमा पञ्चायती व्यवस्था गयो, तत्कालीन त्यसका गृहमन्त्रीदेखि सबैमाथि छानबिन गर्ने भनेर आयोग, मल्लिक आयोगको प्रतिवेदन पनि
कतिवटा आयोग बन्यो, 62-63को जनआन्दोलन दबाउन गरेको आयोग बन्यो, कसलाई कारवाही भयो त?
आयो, त्यो बेला भएन। त्यो बेला नि तत्काल समातेर कसैलाई पनि पक्रिएको थिएन होइन।
कसैलाई पनि पक्रेको?
त्यस कारण अहिले तपाईँले भने जस्तो तत्काल यही विषयमा उजुरी दिएर पक्रिँदैन, तर आयोगको प्रतिवेदन चाहिँ 3 महिना दिया भए 1 महिना 1.5 महिनापछि पनि आउन सक्छ, त्यहाँ बयान हुन्छ, त्यो प्रक्रिया अन्तर्गत चाहिँ फेरि कानुनी दायरामा ल्याउन सक्छ।
कतिवटा भइसक्यो आन्दोलन योभन्दा अगाडि।
त्यो आयोग चाहिँ शक्तिशाली आयोग हुन्छ र त्यसको प्रतिवेदनको आधारमा चाहिँ सरकारले चाहिँ
त्यो भनेको त कम्तीमा प्रतिवेदनको त प्रतीक्षा गर्नु पर्यो नि त होइन? जाँचबुझ आयोग बनेको छ, त्यसले काम गर्ला, जाँचबुझ गर्ला, अनि प्रतिवेदन बुझाउला, प्रतिवेदन बुझाए पछाडि त्यसलाई कार्यान्वयन गर्ने चरण होला नि त यसको। अनि आजै हतारो भर्खर समातेर जेल हालिहाल्नु पर्यो भनेर कुदाकुद किन हो भने कसको बलमा भइरहेछ यो चिजहरू भन्ने कुरा के सर?
हो हो त्यही बाटो बनाउनुको लागि त आयोग बनाएको होइन।
हो
त्यो आयोगको प्रतिवेदन बाहेक चाहिँ अहिले तत्कालै यो दोषी भनेर त किटान गरे अवस्था पनि छैन होइन।
हो,
अब त्यो बल प्रयोग अत्याधिक गरेको छ कि छैन,
यो त एउटा चर्चा मात्रै हो नि त, बल प्रयोग भएको छ, सारा चिज भयो, कसले गर्यो कसरी गर्यो, यसको त एकदम जरैसम्म पुगेर अनुसन्धान गर्नु पर्ला नि त, होइन र?
अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान नभई चाहिँ यही मुद्दाबाट त पक्रिन देखिन्न, तर ढिलो चाँडो कानुनी दायरामा ल्याउने अवस्था चाहिँ छ र त्यो अवस्था बनाउँछन् सरकारले। र अब यो दलहरूका अब जस्ता कुरा क्रियाकलाप भए पनि कानुनी दायरामा चाहिँ उनीहरू पनि जानुपर्छ भन्ने चाहिँ मैले पनि देखिरहेको छु।
तर सुदन गुरुङ जसरी प्रस्तुत भइरहेछन् यो प्राकृतिक छ सर?
अथवा को छ उनको ब्याकअपमा भन्ने कुरा। रियल जेन्जी पनि होइनन् उनी, 38 वर्षका मान्छे भए, बालेनभन्दा पनि जेठा रहेछन् होइन। अब संविधान संविधान भन्ने कुरा के हो, संविधान गाइज भन्दै थियो अस्ति, अहिले अब फेरि एकदम त्यो भनिरहेछन्। अनि जे गरिरहेछन् यसले त एउटा रियल जेन्जीको भावनामाथि पनि त लत्याइराखेको छ नि होइन र? जो साँचो जेन्जी छ नि यही हो त जेन्जीले खोजेको भन्ने कुरा नि सर।
होइन, यसको
विपद व्यवस्थापनको बैठकमा गएर निर्देशन दिइरहेछन्, हैसियत के हो, हैसियतमाथि पनि त प्रश्न उठ्यो, सरकारले जवाफ दिनु पर्ला नि त यो कुराको त।
अब होइन, यसको पछाडि त अब अहिलेको सरकार जसरी जेनजी आन्दोलनको जगमा बनेर त्यसको स्वामित्व चाहिँ अब सुदन गुरुङ आएर लिगे, त्यही आधारमा सरकार टिकायो भएर अहिले उनको पछाडि अब सरकारको अलिकति सपोर्ट छ भन्ने देखिन्छ।
सरकारै छ भन्नु पऱ्यो होइन, सुदन गुरुङको पछाडि सरकार छ, सरकारको सपोर्ट छ।
सरकारको सपोर्ट छ, त्यही भएर उनी हरेक बैठकमा जान सक्या
अनि प्रहरी भागाभाग गरिरहेको छ, प्रहरी कसको त अहिले? केपी ओलीको हो, रमेश लेखकको हो त अहिलेको प्रहरी?
होइन। अब त अहिले जो सरकार
सुदन गुरुङको रवैयाबाट प्रहरी भागाभाग गर्नुपर्ने परिस्थिति छ, सुदन गुरुङको पछाडि सरकार हुने अनि प्रहरी चाहिँ भागाभाग गर्नुपर्ने, अनि कस्तो अवस्था छ सर?
होइन, अहिले त सरकारको
यसै त मनोबल गिरेको प्रहरी छ, सडकबाट घिसार्छु भनेको छ, राष्ट्रपतिलाई लतार्छु भनेको छ, सडकबाट देखाइदिन्छु भनेको छ,
मनोबल गिराउने त्यो अपरिपक्वता हो। यदि त्यो हो भने यो माग पुरा नगरे हामी मान्दैनौँ भनेर आन्दोलन नरोके भए हुन्थ्यो, अथवा त्यो पुरा आफ्ना माग चाहिँ पहिला होइन सबै प्रत्यक्ष कार्यकारीदेखि सबै लागू नभइकन सरकारमा सहभागी हुनलाई होइन अथवा सरकारलाई नमनाएको भए हुन्थ्यो एउटा, त्यो बेलाको कुरा थियो।
त्यो त त्यो बेलाको कुरा थियो।
अब सरकारलाई दबाब दिनु उसले सक्छ बरु होइन, अब प्रहरी लगायत विभिन्न संयन्त्रलाई उसले दबाब दिन मिल्दैन
अब यसको त कसले संरक्षण गरेको छ सुदन गुरुङलाई भन्ने कुरा पनि चर्चा गर्नु पर्यो नि त। सरकारले जिम्मा लिनु पर्यो या कि त ठिक भन्नु पर्यो यो कुरालाई होइन। बैठकमा गएर निर्देशन दिएको छ, त्यसको पनि वैधता त हेर्नु पर्ला नि त होइन।
होइन। अहिले त यसको संरक्षण भने सरकार छ,
अनि प्रहरीलाई गएर देखाइदिन्छु, सडकबाट देखाइदिन्छु भनेको छ, प्रहरी भागिसक्यो सर।
यसले यस्तो अब यो राजनीतिक अस्थिरता, यो विभिन्न सुरक्षा मनोबल घट्ने काम चाहिँ अब जेनजी आन्दोलनको नाममा यिनीहरूले पनि गर्नु भएन। बरु राजनीतिक मागहरू छ भने सरकार समक्ष राखेर पुरा गराउन उसले आन्दोलन गर्छु लगायतका दबाब दिन सक्छ। सुरक्षा निकायहरूलाई
घिसार्छु, कुट्छु, मार्छु, काट्छु त होइन नि त।
त्यस्तो होइन, होइन त्यस्तो दिनु हुँदैन।
यसको पनि एउटा प्रक्रिया छ, कानुन सम्मत हेर्नु पर्यो।
त्यसले त हामी दण्डहीनता अराजकतातर्फ जान्छौँ।
अराजकतातिर गयो नि त समाज त।
त्यस्तो काम चाहिँ गर्नुहुन्न, किनभने होइन सरकारमा प्रतिनिधित्व नै अहिले चाहिँ जेनजीका प्रतिनिधिका रूपमा गइरहेका छन्, सरकार समक्ष माग राखे भइहाल्यो नि, त्यो त सरकारले गराउन सक्छ नि।
जेन्जीले चाहेको अराजकता त होइन होला, सरकारै आफ्नो छ होइन, सरकारले गरे भइहाल्यो। तर सर एउटा कुरा उनीहरूले अहिले के राख्यो भने प्रधान न्यायाधीशले पनि राजीनामा दिनुपर्छ, अख्तियारको प्रमुखले पनि गर्नुपर्छ, लगायतका के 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 नयाँ मागहरू फेरि अहिले यहाँनिर आएर छिर्यो क्या। यो कुरा सम्भव छ?
अब हेर्नुहोस्,
अदालतमाथि आँखा कहाँबाट लाग्यो अहिले? प्रधान न्यायाधीश हटाउनु पर्ने कुरा कहाँबाट आयो?
सुन्नुहोस् न, अदालतको
अख्तियार प्रमुख हटाउने कुरा कहाँबाट आयो अहिले?
होइन, यी अदालत अब उसका पुनर्संरचना गर्नुपर्छ। त त्यो पुनर्संरचना गर्न के छ भन्दा कि हिजो त्यो आन्दोलनमै त्यो माग घुसाएर तत्काल पुनर्संरचना गरिहाल्नु पर्थ्यो, दलहरू पनि मान्थे होइन। अब संविधान चाहिँ अहिले तपाईँले यही 72को शपथ खाने, यही 72 अन्तर्गत गर्ने भने तिनीहरूलाई चलाउने प्रक्रिया त होइन। अदालतको पुनर्संरचना अथवा अदालतको प्रधान न्यायाधीश हटाउनु दुई तिहाईले महाअभियोग लाउनुपर्छ। हामीले चौधरी शमशेरको महाअभियोग देख्यौँ होइन।
सबै कुरा त विधिभित्रबाट गर्ने होला नि त होइन। प्रधान न्यायाधीश हटाउने कुरा कहाँबाट आयो सर अहिले?
त्यो त त्यो विधि
उनीहरूले माग राखिसके, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, अख्तियार प्रमुखलाई त उनीहरूले चिठी नै पठाइसके, बाहिर त्यो चिठी पनि आइसक्यो। उनीहरूले आफैले राजीनामा दिए भने एउटा कुरा होला होइन, त्यो बेग्लै कुरा होला त्यो, तर सम्भव छ त?
त्यो एउटा होला, अरू त सम्भव, अरू त संविधानको प्रक्रियाबाट सम्भव छैन, त्यो हुँदै हुँदैन। किनभने सुन्नुहोस्, मैले त्यही भएर हरेक भन्छु यो संविधान बाधक छ, यो संविधानको प्रक्रियाबाट केही काम हुँदैन, ऊ चुनाव हुन्छ। र अब भ्रष्टाचारीलाई कारवाही गर्नु त अख्तियार जस्तो एउटा सशक्त संवैधानिक आयोग छ, त्यो आयोगको प्रमुख आयुक्तलाई हटाउनु पनि त्यहाँ हेर्नुहोस् दुई तिहाईबाट हटाउनु पर्छ,
हो, अख्तियारको प्रमुख आयुक्तलाई हटाउनु पनि सम्भव छैन होइन, संसदै छैन।
छैन उही होइन संसदमा मात्रै छोड्नु नहटाउनु दुई तिहाई चाहिन्छ संसदको होइन। अर्को कुरो अब राष्ट्रपतिले हटाउन सक्ने कुरा पनि होइन। त्यस कारण यसलाई त के छ भन्दा कि चाहिँ उहाँहरूले स्वेच्छाले राजीनामा दिनु, जेनजी पक्षको माग अनुसार उहाँहरूले अनुरोध गर्नुसम्म ठिक हो, अनुरोध गर्न पाइयो
तर उनीहरू दबाब बढाइराखेका छन्।
होइन, अनुरोध गर्न दबाब बढाउनु त पाइयो होइन, तर
अख्तियारको कार्यालय बाहिर अहिले प्रहरी परिचालित छ सर। आज अहिले हामी कुराकानी गर्दै गरेको बेलामा एउटा मान्छेको चेतावनीले देशै हल्लिने भनेको यो कस्तो विडम्बना हो सर।
होइन अब यो त हेर्नुहोस्, अब
सुदन गुरुङले चेतावनी दियो, सडकबाट घिसार्छु भनेको छ भनेर सबैजना भागाभाग, प्रहरी सडकमा आउनुपर्ने, अख्तियार घेर्नुपर्ने, प्रधान न्यायाधीश थर्र भएर बस्नुपर्ने, अनि राज्य थियो, राज्य कहाँ छ सर अहिले?
होइन, यो त राज्यमा सरकार हाबी हुनुपर्छ र ती निर्णय गर्दा पनि सरकारले बरु त्यो निर्णय गरेर होइन, अथवा सरकारले चाहिँ सुझाउन सक्छ।
राज्य कहाँ छ? अब त सुदन गुरुङले भनेको कुरा चाहिँ ओमप्रकाश अर्यालको कुरा हो कि होइन भनेर सोध्नु पर्यो नि त, होइन र? अथवा सुशीला कार्कीको कुरा यो हो कि होइन भनेर सोध्नु पर्यो नि जनताले।
हो त, हो त, हो, सोध्नु पर्यो, हो त।
त्यो कुरा सुदन गुरुङको मात्रै हो भने जे पाए त्यही भनेर गरेर हिँड्न मिल्छ कि मिल्दैन त्यसको पनि जवाफ दिन त लिनु पर्ला, नभए त सरकारले ओनरसिप लिनु पर्यो।
हो, ओनरसिप सरकारले लिनु
अख्तियार प्रमुख हटाउने कुरा या प्रधान न्यायाधीश हटाउने कुरा सुदन गुरुङको मात्रै हो कि सुशीला कार्की र ओमप्रकाश अर्यालहरूको पनि हो त? अब
होइन। अब त्यो त यस्तो हेर्नु, सरकारले हो भने एउटा प्रक्रियाबाट जानु पर्यो फेरि होइन, त्यो राष्ट्रपति समक्ष जान पर्ला अथवा तिनै संवैधानिक अङ्ग समक्ष अब सरकारले तिनका प्रमुखलाई बोलाएर सोध्नु पर्ला होइन, केही गर्नु पर्ला। अब त्यो संविधान त मैले अघि नै भने तपाईँको संसदले महाभियोग लाएर बाहेक तिनीहरूलाई हटाउनु मिल्दैन।
संसद छैन।
अनि संविधान त जम्मै संविधान त गर्ने भने त तिनलाई चलाउनै मिल्दैन। मैले अस्तिदेखि त्यही भनेको छु त, त्यो जम्मै संविधान त गर्ने भने यो चुनाव एक थान गरेर छोड्ने बाहेक अरू कुनै परिवर्तन हुँदैन र गर्न पनि मिल्दैन। त्यसकारण संविधानको रटान लिएर सुरुदेखि सरकार जसरी बन्दादेखि हिँडेको छ, त्यही कुरा मलाई चाहिँ सुरुदेखि किन चित्त बुझाएको थिएन भने कि चाहिँ यो सरकारले चुनाव मात्रै गराउने भनेर त्यही एउटा म्यान्डेट लिएर मात्रै आएको भन्नु पर्यो। हामी अरू जेनजीका माग हुन त अब अस्ति प्रधानमन्त्रीले त अब भनिसक्नुभयो प्रत्यक्ष,
त्यही भन्नुभयो उहाँले त, चुनाव गराउने भन्दा बाहेक हाम्रो केही पनि छैन अरू भन्नुभयो नि त उहाँले त।
अनि यही संविधान अन्तर्गत जाने भने त छैन,
चुनाव गराउने भन्दा बाँकी कुरा त केही पनि छैन। अनि नयाँ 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 माग किन आइरहेछ नि त सर?
त्यसले फेरि केही परिणाम आउँदैन
त्यसो भए
होइन। अब जेनजी पक्ष अब यसमा सन्तुष्ट छैन होला।
दिनकै आइरहेछ क्या, दिनकै थपिराखेको छ क्या सर अहिले, हरेक दिन नयाँ माग आइरहेछ। अब प्रधान न्यायाधीश हट्नु पर्यो भन्ने माग आइरहेछ,
हो, यही भएर त यो आन्दोलन निष्कर्षमा पुगेको छैन र अस्थिरताको अन्त्य भएको छैन, हामीले त्यही भएर भने हो। त्यसकारण अब यही हुन्छ भन्ने स्थिति पनि छैन। हेर्नुहोस्, अब अलि यही सरकार फेलियर हुने अवस्था भयो, चुनाव नहुने अवस्था भयो भने फेरि सेना नै अगाडि आउनुपर्ने अवस्था पनि हुनसक्छ। तर एउटा अन्तिम आशा र नेपाली जनतालाई एउटा विश्वास भएको निकाय सेना चाहिँ विवादित नभइकन जसरी बसिया छ, हुन त उसले सिंहदरबार जल्दा पनि केही गरेन भन्ने आलोचना भएको छ, तर बेग्लै भयो।
त्यो बेग्लै कुरा भयो, त्यो कुरा छ। अब त्यो किन गर्यो पुष्टि होला कुनै दिन होइन
तर त्यो इन्स्टिट्युसनप्रति चाहिँ जनताको विश्वास र भरोसा छ, हामीलाई पनि भरोसा छ र त्यसले चाहिँ अब यो गृहयुद्ध हुने अथवा दलहरू सडकमा आउने, जेनजी सडकमा आउने, भिडन्त हुने अवस्था आयो भने उसले केही समय लिएर फेरि स्थिति साम्य गराउनु पर्ने अवस्था हुन सक्छ भन्ने चाहिँ देखिन्छ।
भनेको अहिले नै सबै सङ्कट टरिसक्यो भन्ने स्थिति त छैन है, सङ्कट बाँकी छ, नयाँ नयाँ स्वरूपमा प्रकट हुन सक्छ।
भन्ने छैन, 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 बाँकी छ, प्रकट हुन्छन्।
यसले त एउटा अन्यलताले त अराजकतातिर लैजाने भयो नि त सर। एउटा पक्षले अराजक उदण्ड व्यवहार गर्दै हिँड्ने, मन लागि मागहरू राख्दै हिँड्ने, जुन संविधान कानुनले चिन्दैन, कि त संविधान कानुन के होइन हामीले जे जे भन्छौँ त्यो त्यो हुनु पर्यो भन्ने कुरा, कि त त्यो होला, त्यसलाई कसले वैधता दिने?
वैधता दिने निकाय चाहियो
अनि कानुनै पल्टिने हो भने त फेरि त्यो कुराहरू सम्भव छैन।
तपाईँलाई। अहिले वैधता दिने निकाय भने हेर्नुहोस्, एउटा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति होइन, अब अर्को बल प्रयोग गर्ने मामिलामा त सेनै हो।
हो,
त्यसकारण मैले सुरुदेखि भनेको छु, कतिपय निर्णय चाहिँ सेनाको अब प्रमुखको निर्णयमा पनि धेरै भर पर्छ, किनभने राष्ट्रपति नै सेनाको आडमा अस्ति सुरक्षित भएर बस्या हो, जसले जति कुरा गरे पनि होइन, प्रधानमन्त्री सेनाको आडमा सुरक्षित बस्या हो।
त्यो त यथार्थ हो,
अनि अहिले यो जेनजी पुस्ता र यो चुनावै सेनाको सपोर्टमा दलहरू चाहिँ सहमत भएर चुनाव गएको हो नि त, किन सेनाको त यहाँ समर्थन छ, यो सरकारलाई पनि छ होइन। त्यसकारण अब यो सेना रहन्जेल अब एउटा खतरा चाहिँ के छ भन्दा यो सरकार असफल हुनेतर्फ गयो, चुनाव नहुने गयो भने फेरि सेनाले केही समय अब आफैले
त्यो हुन सक्ने सम्भावना अझै पनि बाँकी छ होइन अहिले।
छ अर्को सम्झौता गराउनु पर्ने परिस्थितिसम्म आउन सक्छ। अब राजालाई एकताको प्रतीक भनेर संवैधानिक रूपमा राखौँ भनेर दलहरूलाई समेत सहमत गराउने स्थिति पनि आउन सक्छ। सडकमा अलिकति तपाईँले भने जस्तो यो भाँडभैलो भयो भने त्यो अवस्था एउटा आउन सक्छ
ए अझै पनि राजा फर्किन सक्ने सम्भावना पनि कायमै छ है।
होइन। अब यो त निर्कल त भएको छैन
स्थिति यस्तै रह्यो, अन्यलता भयो, एउटा मान्छे सडकमा निक्लेर सबैलाई थर्काउँदै हिँड्यो, घिसार्छु कुट्छु काट्छु भन्दै हिँड्यो भने सरकार त्यसलाई संरक्षण गर्छ, गरिराखेको भन्नु पऱ्यो, खोइ त कारवाही भएको छैन, कुनै न कुनै पक्षलाई त सचेत गर्नु पऱ्यो नि त।
हो त। अनि होइन, सरकारले त नैतिक आधारमा नि कारवाही गर्न सक्दैन, किनभने त्यही जेनजीको आधारमा सरकार बनाएको छ।
सरकार बनाएको उसले।
त्यसकारण यो के भने यो संविधानले नै काम नगर्ने अवस्थातर्फ मुलुक जाने खतरा चाहिँ मैले देखाएको छु।
संविधानले केही पनि फङ्सन नगर्नेतिर जान पनि सक्ने भयो।
त्यो जाने खतरा देखाएको छ, भइसक्यो।
आधा उधी त घाइते भइ नै सक्यो संविधान, ढुकढुकी मात्र बाँकी रह्यो, यो पनि मर्ने सम्भावना छ, अझै छ है।
त्यस कारण यहाँ दलहरू चाहिँ संविधान संविधान होइन निर्वाचन भनेर बसेका छन्।
हो।
निर्वाचन बाहेकको विकल्पमा गयो भने यो दल र व्यवस्थाका लागि झन् अहितकर हुन्छ होइन। त्यो भने चाहिँ अब नेपाली जनताले खोजेको जस्तो भ्रष्टाचारीलाई कारबाही ऊ जसले गराउन सक्छ त्यसको पक्षमा, त्यो सरकारको पक्षमा जनताको समर्थन हुन्छ। त्यो चाहे चुनावबाट होस् चाहे चुनाव अगाडि होस्, जनताले चाहिँ त्यो दलका नेताहरू जसरी करप्टेड भए, जसरी गोलीकाण्डमा सहभागी भए तिनलाई कारवाही गरे हेर्न खोजेको छ। त्यो चाहिँ यो संविधान र यो प्रक्रियाबाट गाह्रो देखिएको छ। त्यसकारण अब अहिलेको सरकारले त्यो जाँचबुझ आयोग बनाएर जसरी गरेको छ, उसले पनि आफ्नो कानुनी र बुद्धि प्रयोग गरेर गरे हो होइन। त्योभन्दा अगाडिको अरू कारवाही चाहिँ अहिले तत्कालै चाहिँ सम्भव देखिन्न, अरू प्रक्रियाबाट गयो भने छुट्टै छ
जे सरले बाटो त्यति सङ्लो सपाट क्लियर देखिरहनु भएको छैन, अझै पनि अन्यल सङ्कट के हो के हो ढुकछुक भन्ने हुन्छ नि, त्यो चाहिँ छ अहिले पनि होइन सर?
है। त्यो त त्यो अहिले क्लियर छैन। त्यो छ, त्यो क्लियर जसरी चुनाव भएर दलहरू चाहिँ फेरि फर्केर आउँछु भन्ने उनीहरूले पनि सपना देखाएका छन्। 6 महिना त हो नि, त्यसपछि हामी फर्केर आउँछौँ, त्यो अवस्था छैन र दलहरूको त्यो अवस्था बन्दा पनि भन्दैन। अब चुनावमा नि उनीहरू त्यसरी आउँदैनन्, उनीहरू त्यसरी जित्दैनन् भन्ने एउटा आङ्कलन र त्यो परिस्थिति निर्माण भइराखेको देख्छु म होइन। किनभने एउटा हेर्नुहोस्, अब ठुलो तब्का बाहिर रहेका व्यक्तिलाई मतदान दिँदा पनि त्यो धेरै लाखौँ लाख मतदाता थपिन्छन्, तिनले पनि यो सरकारलाई र भनौँ पुराना दलहरूलाई सहयोग गर्दैनन्। अर्को 18 वर्षभन्दा 16 वर्षदेखिकालाई मतदान गराउने प्रक्रियामा सहभागी गरायो सरकारले भने पनि पुराना दलका नेताहरूलाई टाउको दुखाइ हुन्छ। त्यो अवस्था यो चाहिँ सरकारले सिर्जना गर्नुपर्ने देखिरहेको छु मैले। अर्को कुरा, चुनावै अस्थिर भएर गर्न सकेन भने यो सरकार पनि फेलियर हुने होइन। दलहरू सडकमा आएर सरकारले कारबाही गर्यो भने प्रतिवाद गर्ने हो भने चाहिँ फेरि एकपटक सेना जुर्मुराउनु पर्ने अवस्था र सेनाले ह्यान्डल गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने देखिन्छ।
हुनसक्छ त्यो। हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।
हस्, thank you.